नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो आजको भिडियोमा। नेपालमा व्यवसाय सुरु गर्नु यो कुरा सुन्दा साह्रो जस्तो लाग्छ, तर सही योजना, सही सोच र सही मेहनत भयो भने यो तपाईको जीवन बदल्न सक्ने कदम बन्न सक्छ। आज हामी एकदमै विस्तारमा कुरा गर्नेछौँ र सिक्नेछौँ नेपालमा कसरी आफैले व्यवसाय सुरु गर्ने, के के तयारी चाहिन्छ, कानुनी प्रक्रिया, मार्केटिङ अनि सफल हुनको लागि आवश्यक मानसिकता। तपाई सानो वा ठुला जस्तो सुकै व्यवसाय गर्न चाहनुहुन्छ, यो भिडियो तपाईको लागि एक पूर्ण मार्गदर्शन हुन सक्छ। त्यही भएर भिडियो स्किप नगरिकन पुरै हेर्नुहोला। आम भिडियो सुरु गरौँ। सफल व्यवसाय सुरु गर्नुको पहिलो र सबभन्दा महत्त्वपूर्ण चरण हो सही आइडिया छनौट गर्नुहोस्। नेपालको धेरै व्यवसायहरू सुरु हुन्छन् तर धेरै बन्द पनि हुन्छन्। किन? किनभने आइडिया केवल रमाइलो लागेर सुरु गरिन्छ, तर मार्केटमा रिसर्चै हुँदैन। मार्केटमा केही सर्च गरेर मार्केटमा के चलिरहेछ, कसो चलिरहेछ भनेर केही सर्च गर्दैन। जस्ट रमाइलो लाग्यो, मार्केटिङ सुरु गर्यो र केही दिनमै त्यो बन्द हुन्छ। पहिलो कुरा आउँछ तपाईको कौशल के हो भनेको तपाईको भित्रको ट्यालेन्ट के हो, तपाई के गर्न सक्नुहुन्छ सबभन्दा राम्रो, त्यो सोच्नुहोस्। उदाहरणको लागि मानौँ यदि तपाई कफी बनाउनुहुन्छ भने नेपालभरिमा सबभन्दा राम्रो र केही युनिक ट्रेन्ड ल्याएर कफी बनाउने तरिका हजुरलाई आउनु पर्यो। त्यस्तै मोबाइल मर्मतको पनि हजुरले अहिले राम्रो व्यवसाय छ, त्यसमा पनि तपाईलाई आउँछ भने त्यसको पनि तपाई राम्रो मोबाइल मर्मत गरेर एकदम प्रोफेसनल तरिकाले दिन सक्नु पर्यो। त्यस्तै यदि तपाईलाई सिलाइ बुनाइ आउँछ या आइटीमा सेवा दिन आउँछ, मार्केटको माग छ कि छैन सबभन्दा त्यो बुझ्नुपर्छ। तपाईलाई के आउँछ र त्यो कुराको मार्केटमा कति डिमान्ड छ। उदाहरणका लागि ग्रामीण क्षेत्रमा ई-कमर्स, सहरमा होम डेलिभरी अहिले हेर्न सक्नुहुन्छ, घर घरमा होम डेलिभरी हुन्छ। तरकारीदेखि लिएर नुनदेखि लिएर इच एन्ड एभ्रिथिङ मान्छेहरूले अब सहर बजारमा होम डेलिभरी गराउन थालेछ। घरबाट निस्किँदैन, होम डेलिभरीको अहिले ट्रेन्डै चलेछ। त्यसपछि हामीले तेस्रो चरण बुझ्नुपर्छ, प्रतिस्पर्धा कस्तो छ। SWOT analysis गर्ने। एनालाइसिस कसरी गर्ने भनेपछि जस्तो कि काठमाडौँमा अहिले कफी सपको सङ्ख्या धेरै छ, तर सबै सफल छैनन्। यहाँ हेर्न सक्नुहुन्छ, चिया काठमाडौँमा धेरै तपाईले चिया कफी पसल हेर्न सक्नुहुन्छ, धेरै छ, जहाँ तहाँ चिया कफीको तपाई पसल हेर्न सक्नुहुन्छ। नयाँ नयाँ युनिक नयाँ नयाँ स्टाइलमा त्यसको इन्फ्रास्ट्रक्चरहरू तपाईले हेर्न सक्नुहुन्छ। त्यसपछि त्यसमा सफल हुनेहरू आफ्नो आइडिया फरक बनाएका छन्, तपाईले हेर्नुहुन्छ धेरै अहिले भाइरल भइरहेको छ। र हजुरको मार्केटमा प्रतिस्पर्धा कसरी हो भने एउटा इक्जाम्पल म तपाईलाई राइड सेयरिङकोबाट पनि बुझाउन सक्छु। मार्केटमा पहिला आयो पठाउ। पठाउले राम्रो मार्केट बनाउँदै गयो, त्यसले राम्रो अडियन्सहरू लिँदै गयो, त्यसले सेवा दिँदै गयो, हैन, आउने जानलाई सहज बनाइदियो। त्यसपछि बिचमा एन्ट्री गर्यो इनड्राइभ। इनड्राइभ पनि आयो मार्केटमा। उसले मार्केटमा जमाउनलाई उसले के गर्यो, आफ्नो प्राइस भ्यालुलाई कम गरेर र यसले राइडरबाट कमिसन भनेको 10% मात्रै लिएर यसले मार्केटमा आफ्नो दबदबा बनायो। यसले दबदबा बनाउँदै थियो कि त्यसभित्रै एन्ट्री मार्यो याङ्गो। अब याङ्गो तपाईले हेर्न सक्नुहुन्छ, जताततै एडभर्टाइजमेन्ट भइरहेछ र याङ्गोले एउटा यस्तो मार्केट स्ट्राटेजी अपनाएछ, तपाईले जति राइड गर्नुहुन्छ त्यसको बोनस हेर्न सक्नुहुन्छ, बोनस पनि याङ्गोले दिइरहेछ। तपाई के गर्न चाहनुहुन्छ त्यसको मार्केट रिसर्च एकदम राम्ररी योजना बनाएर गर्नुपर्छ। मार्केट रिसर्च र योजना भनेको अब आइडिया भयो भने दोस्रो चरण हो मार्केट रिसर्च र योजना। मैले अघि नै भने, यसमा तपाईले निम्न कुरा बुझ्नुपर्छ। टार्गेट अडियन्स भनेको तपाईको ग्राहक को हो र उमेर, पेसा, लोकेसन के हो। प्राइजिङ स्ट्राटेजी, कस्तो मूल्य बेच्ने, लो कोस्ट भिएस प्रिमियम। यहाँ हेर्न सक्नुहुन्छ, मैले अघि नै तपाईलाई भनेको छु, लो कोस्ट इनड्राइभ, प्रिमियम भनेको पठाउ, त्यसले सबै त्यो त्यसमा तेस्रोले इन्ट्री गर्यो याङ्गोले। बिजनेस प्लान, कति लगानी गर्ने, तपाईको 3 देखि 5 वर्षको लक्ष्य, मार्केटिङ स्ट्राटेजी बुझ्नुपर्छ। नेपालमा धेरै उद्यमीहरूले लिखित बिजनेस प्लान बनाउँदैनन्। तपाईले हेर्न सक्नुहुन्छ, त्यसको लिखित रूपमा केही प्लान हुँदैन, तर ब्याङ्कबाट लोन लिन वा लगानीकर्तालाई आकर्षित गर्न लिखित योजना आवश्यक हुन्छ। बुझौँ कानुनी प्रक्रिया र रजिस्ट्रेसनको लागि। नेपालमा व्यवसाय दर्ता गर्नको लागि तपाईको केही प्रक्रियाहरू पूरा गर्नुपर्छ। पहिलो हो व्यवसायको प्रकार छान्ने। तपाईको व्यवसाय कस्तो छ, एकल स्वामित्वमा छ, सोलो या साझेदारी पार्टनरसिपमा खोल्दै हुनुहुन्छ वा प्राइभेट लिमिटेड कम्पनी हो। दोस्रो, रजिस्ट्रेसन गर्ने कार्यालयहरू तपाईको नगरपालिका, गाउँपालिका सानो व्यवसाय दर्ता गर्छ। त्यस्तै कम्पनी रजिस्टरको कार्यालय प्राइभेट वा लिमिटेड पब्लिक कम्पनीले गर्छ। त्यस्तै तपाईलाई प्यान नम्बर, भ्याट नम्बर बनाउनु पर्छ। तेस्रो हो अन्य अनुमति पत्रहरू पनि लिनुपर्छ, जस्तै खाद्य व्यवसाय भए फुड लाइसेन्स लिनुपर्छ हैन। त्यसपछि IT व्यवसाय भए एनटी एप्रुभल, यदि टेलिकम भए तपाईलाई आइएसपी लिनुपर्छ। फर इक्जाम्पल मानौँ जस्तै तपाईले एउटा रेस्टुरेन्ट खोल्नुभयो भने नगरपालिकामा दर्ता गराउने, प्यान नम्बर, भ्याट नम्बर र स्वास्थ्य विभागको अनुमति तपाईले लिनुपर्छ। त्यस्तै पुँजीको व्यवस्था गर्नलाई तपाईको नेपाल व्यवसाय सुरु गर्न पैसा जम्मा गर्ने मुख्य बाटोहरू छन्। आफ्नै बचत यानि कि तपाईको पर्सनल सेभिङबाट या परिवार र मित्रको लगानीबाट या तपाई ब्याङ्क लोन, कोलेटरल वा कोलेटरल फी यानि आफ्नो जग्गा घरहरू राखेर तपाईले ब्याङ्कबाट सहायता लोन लिन सक्नुहुन्छ या त सहकारी संस्थाहरूबाट पनि लोन लिन सक्नुहुन्छ। लगानीकर्ताहरूबाट तपाई इन्भेस्टरहरू खोजेर आफ्नो लगानीको लागि आफ्नो व्यवसायको बारेमा आइडिया सुनाउनुहोस्। त्यहाँबाट लगानीकर्ता यदि तपाई पाउनुभएछ त्यो धेरै राम्रो हो। इन्भेस्टरहरूलाई खोज्नुपर्छ। सधैँ आफ्नो क्षमताभन्दा बढी लोन नलिनुहोस्। कहिले पनि आफ्नो क्षमता जति छ त्योभन्दा कहिले पनि बढी लोन नलिनुहोस्। सुरुवाती चरणमा फिक्स्ड खर्च कम राख्नुहोस्। त्यसपछि आउँछ तपाईको ब्रान्डिङ र मार्केटिङ। नेपालमा धेरै व्यवसाय असफल हुनुको कारण हो ब्रान्डिङ र कमजोरी। त्यसको जब ब्रान्डिङ र त्यसको ब्रान्डिङ हुँदैन भने त्यसको त्यो कमजोरी नै बन्छ। राम्रो नाम, स्मरणीय र छोटो लोगो र रङको संयोजन राम्ररी गर्नुहोस्। सोसल मिडिया प्रेजेन्स, अहिले सोसल मिडियाले धेरै नै मार्केटिङ लिइसकेको छन्। अहिले अनलाइन मार्केटिङ धेरै राम्रो चलिरहेछ। त्यही भएर फेसबुक, टिकटक, इन्स्टाग्राम, युट्युब यतातिरहरू पनि तपाईले एडभर्टाइजमेन्ट गर्नुपर्छ। वर्ड अफ माउथ मार्केटिङ, तपाईले माउथ मार्केटिङ पनि सुरु गर्नुपर्छ। तपाईलाई मैले अघि नै भने, फर इक्जाम्पल तपाईलाई भनेकै थिएँ, पठाउ र इनड्राइभले ब्रान्डिङ धेरै ध्यान दिएको छ। राम्रो नयाँ सस्तो अफर र लगातार विज्ञापन दिइरहेछ र त्योभन्दा पनि धेरै अहिले पठाउ र इनड्राइभ र उछिने र तपाईले याङ्गो हेर्न सक्नुहुन्छ। तपाई बीचमा सुन्नुभएको थियो, पठाउ इनड्राइभ चलिरहेको बेला नै टुटल आयो, झमझम आयो, तिनीहरू किन चलेनन्, किन त्यो मार्केटमा यति धेरै रुचाएन मान्छेहरू, थाहा छ किन? किनकि त्यसले तपाईले ब्रान्डिङ गरे उ गरेन, एडभर्टाइजमेन्ट गरेन, सोसल मिडियातिर त्यसको त्यति एडभर्टाइजमेन्ट हेरेन, अडियन्ससम्म पुगेन, त्यही भएर त्यसले त्यति मार्केटिङ लिएन। र त्यसपछि आयो याङ्गो। याङ्गोले कति छिटो मार्केटिङ लिनुको कारण हो त्यसको एडभर्टाइजिङमा, मार्केटिङमा धेरै राम्ररी स्ट्राटेजी पुर्याएको छ। र आउँछ अब कुरो ग्राहक सेवा र गुणस्तर। तपाईको कस्टमरको सपोर्ट, कस्टमरलाई कतिको सपोर्ट गर्नुहुन्छ। नेपालमा ग्राहक फिर्ता आउँछ वा आउँदैन, यो पूर्ण रूपमा तपाईको सेवामा निर्भर हुन्छ। तपाईको सेवा कस्तो छ, क्वालिटीको कम्प्रोमाइज नगर्नुहोस्, तपाई क्वालिटी राम्रै दिनुहोस्, क्वालिटीमा केही मिक्सअप नगर्नुहोस्, फिडब्याक लिनुहोस् र सुधार गर्नुहोस्। कस्टमर आएपछि कस्टमरको फिडब्याक लिनुहोस्, केही गडबडी छ, केही कमी कमजोरी छ भने कस्टमरले यदि तपाईलाई कमेन्ट गर्दैछ भने त्यसको लागि फिडब्याक तयार पार्नुहोस्। आफ्टर सेल्स सर्भिस दिनुहोस् भनेपछि कुनै प्रोडक्ट तपाईले सेल गर्नुभयो र त्यसको सर्भिस दिनुहोस् आफ्टर सेल, त्यसपछि तपाईको कस्टमर फेरि फेरि आउँछ। मानौँ फर इक्जाम्पल तपाईले त्यसको मोबाइल मर्मत गर्ने पसलमा ग्राहकले फोन मर्मत गराएपछि एक हप्ताभित्र पुनः समस्या आयो, आएपछि तपाई त्यसलाई निशुल्क समाधान दिए भने पुनः तपाईलाई त्यसले सिफारिस गर्छ र फेरि रिटर्न आउँछ, किनकि एक हप्ता पहिल्यै तपाईको मोबाइलमा त्यो मोबाइल बनेको हो। त्यही भएर त्यसको मानवता अनुसार तपाईले पैसाको केयर नगरिकन कस्टमर बढाउनलाई तपाईले ध्यान दिएर त्यसको मोबाइल एक हप्ताभित्र छ भने प्लिज त्यसलाई निशुल्क नै समाधान दिए भने तपाईको कस्टमर बेस बन्दै जान्छ। यो होइन कि कुनै पार्ट्सहरू चेन्ज गर्नु पर्यो भने तपाईले पैसा लिन सक्नुहुन्छ, त्यो कस्टमरले पनि बुझ्छ। तर केही मेहनत मात्रै गर्नु छ भने त्यसको निशुल्क गर्यो भने तपाईको कस्टमर बेस बन्दै जान्छ। अब आउँछ हाम्रो मानसिकता र धैर्यको कुरो। व्यवसायको उतार चढाव त आउँछ, पहिलो वर्षमै घाटा भयो भनेर हार मान्ने होइन। तपाईले यदि व्यवसाय सुरु गर्नुभएको छ भने यसमा उतार चढाव निश्चित नै छ। कन्टिन्युअस लर्निङ, नेटवर्किङ, समयको व्यवस्थापन र असफलताबाट सिक्ने क्षमता तपाईले बढाउनुपर्छ। र लास्टमा, नेपालमा व्यवसाय सुरु गर्नु केवल पैसा कमाउने कुरा मात्र होइन। यो देशमा रोजगारी सृजना गर्ने र आफ्नो सपना पूरा गर्ने यात्रा हो। आज आफ्नो आइडिया नोटबुकमा लेख्नुहोस्, योजना बनाउनुहोस् र पहिलो कदम चाल्नुहोस्, किनभने सफलता उनीहरूलाई मात्र मिल्छ जसले सुरुवात गर्छ। धेरै जस्तो तपाईँ मार्केटको हेर्न सक्नुहुन्छ, धेरै जस्तो ठुल्ठुला व्यापारी उद्यमीहरूले त्योसँग केही थिएन। जब त्यसले आफ्नो आइडिया र व्यवसाय सुरु गर्यो, अहिले विश्वको धनी व्यक्तिहरूमध्ये पर्छ। यो भिडियो तपाईलाई सहयोग पुर्यायो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा हामी नेपालमा सस्तो सुरु गर्न सक्ने 10 व्यवसाय आइडियामा कुरा गर्नेछौँ। हजुरहरू प्लिज च्यानललाई लाइक र सब्सक्राइब गर्न र साथ दिनुहोस्। म 10वटा व्यवसाय आइडिया तपाईको सामु छिटै बनाएर लिएर आउँछु। Thank you so much for watching.